नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ स्वस्थ जीवनयापन प्राकृतिक रूपमा कसरी गर्न सकिन्छ भन्ने विषयमा र आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राकृतिक योग चिकित्सक रामदेवी महर्जन। कार्यक्रममा यहाँलाई स्वागत छ। रामदेवीजी, यहाँ एकजना प्राकृतिक योग चिकित्सक हुनुहुन्छ। आजकल धेरैजसो मानिसहरूलाई चाहिँ कुनै न कुनै रोगले च्यापेकै देखिन्छ होइन। धेरैजसो मानिसहरू चाहिँ बिरामी हुने, रोगी हुने, सुगर, प्रेसर, कोलेस्ट्रोल जस्ता समस्याले ग्रस्त भएको देखिन्छ। यहाँ एकजना प्राकृतिक योग चिकित्सकको नाताले आम मानिस स्वस्थ हुनका लागि प्राकृतिक रूपमा कस्तो खालको दैनिक जीवनयापन गर्नुपर्दछ भन्ने सुझाव दिनुहुन्छ यहाँले?
धन्यवाद। सबैभन्दा पहिला त तपाईँहरूले यस ठाउँमा मलाई निम्तो गरिदिनु भयो, त्यसको लागि तपाईँहरूको टिम र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अहिलेको समाजमा हाम्रो अहिले जुन परिस्थिति छ, एकदम मान्छेहरू व्यस्त भएका छन्, खानपानमा त्यति धेरै ध्यान दिँदैनन्। सामान्यतः स्वस्थ, अब स्वस्थताको पहिला कुरा बुझ्नु पर्दाखेरि हामीले अहिले खानपान गर्नलाईदेखि लिएर सबै काम गर्दाखेरि पनि अरूलाई सोधेर गर्ने वातावरण भइरहेछ। के खाँदा ठिक, के खाँदा बेठिक, कसो गर्नुपर्छ, त्यो सबै हामी अरूसँग सोध्छौँ। तर वास्तवमा स्वस्थताको आधार र निरोगिताको आधार अनि रोग लाग्नुको आधार देखिने ठाउँ चाहिँ हाम्रो शरीर हो। अहिले हामीले चाहिँ सम्पूर्ण काम गर्दाखेरि खानपान गर्नेदेखि लिएर हामीले जुन जति कामहरू गर्छौँ त्यो गर्दाखेरि हाम्रो शरीरलाई मापदण्ड बनाएर हामीले काम गऱ्यौँ भने सामान्यतः हामी स्वस्थ रहन सक्छौँ। अब यो स्वस्थ रहँदाखेरि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्दाखेरि मुख्य कुरा मान्छे जन्मैदेखि नमरेसम्म तीन चिज गर्छन्। खाना खाने, त्यसलाई हामी आहार भन्छौँ। शरीर हल्लाएर गर्ने गतिविधिहरू, जति पनि हामी शरीर हल्लाएर, हात हल्लाएर, खुट्टा हल्लाएर गतिविधिहरू गर्छौँ त्यो विचार अन्तर्गत पर्छ भने हाम्रो यो जुन दिमाग र मन लगाएर जति हामी काम गर्छौँ त्यसलाई विचार भनिन्छ। जन्मेदेखि नमरेसम्म मान्छेले यी तीन चिज गर्छन्। यी तीन चिज नै उचित भयो भने मान्छे सदा स्वस्थ, निरोग र आनन्दित रहन सकिन्छ।
यहाँले भन्नुभयो नि जस्तो आफ्नो शरीरलाई आधार बनाएर आफ्नो शरीरको मापदण्ड अनुसार चाहिँ खानपान गर्न सक्नुपर्दछ भनेर होइन। आफ्नो शरीरको मापदण्ड चाहिँ कसरी मापन गर्ने, कसरी नाप्ने, त्यसलाई चाहिँ कसरी थाहा पाउने?
त्यो त एकैछिनमा थाहा हुन्छ। जस्तै तपाईँले एउटा खुर्सानी खानुभयो, खुर्सानी खाने बित्तिकै तपाईँले जुन जिब्रोमा राख्नुहुन्छ, जिब्रोमा राख्ने बित्तिकै त्यसले तपाईँलाई सङ्केत दिइसकेको हुन्छ। किन भन्नु त, तपाईँले खुर्सानी राख्नुभयो पोल्यो, पेटमा गयो पोल्यो, त्यो त शरीरले बताइसकेको छ।
ए भनेपछि त्यसले हजुर, त्यसको प्रतिक्रिया चाहिँ कस्तो आउँछ त्यो हेर्नु पर्यो।
यो कुरा गर्नलाई ल्याब टेस्ट गर्नु पर्दैन। सबैभन्दा ठुलो ल्याब त हाम्रो शरीर छ। जे खाँदा, जस्तै आज तपाईँले खानुभयो, खाने बित्तिकै तपाईँको शरीरलाई हल्का भएको छ कि छैन त्यो हामीले अनुभव गर्ने कुरा हो नि त, अरूलाई सोधिराख्ने कुरा होइन।
हजुर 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 हजुर
अलिकति बढी खान्छ, बढी खाइसकेपछि पेट उकुस मुकुस हुन्छ, पेटले हामीलाई सङ्केत दिइसकेको हुन्छ।
हजुर
पानी धेरै खायौँ, पेट एकदम फुलिसकेको हुन्छ।
हजुर।
That means सबै कुरा चाहिँ हाम्रो शरीरमै देखिन्छ र यही शरीरलाई आधार बनाएर हामीले जे पनि गर्नुपर्छ, गर्नुपर्ने चिज गर्ने, नगर्नुपर्ने चिज नगर्ने, खानुपर्ने चिज खाने, नखानुपर्ने चिज नखाने गरेमा हामी स्वस्थ रहन सकिन्छ। यो चाहिँ प्राकृतिक नियम हो।
हजुर, भनेपछि एकदम ठन्डा दिमागले आफ्नो शरीरले के भनिरहेको छ, आफ्नो शरीरको चाहिँ भाषा बुझ्नुपर्ने रहेछ।
त्यो बुझ्नु पर्यो, भाषा बुझ्नु पर्यो।
जिब्रोको स्वादतिर जानुभन्दा पनि शरीरको स्वास्थ्यलाई, शरीरले के भनिरहेछ, शरीरको भाषा चाहिँ बुझ्नुपर्ने रहेछ है।
हरेक पल जानुभन्दा शरीरलाई के खाँदा शरीर सञ्चालन गर्न सकिन्छ। हजुर हजुर हजुर, एभ्री कुरामा।
एकदम एकदम इन्ट्रेस्टिङ कुरा यहाँले राख्नुभयो रामदेवीजी है।
हजुर
अब यो खानेकुरा चाहिँ कस्तो खाने भनेर यहाँले भन्नुभयो नि होइन। जस्तो मानिसहरू त अहिले त फास्ट फुड भन्छन् होइन, रेस्टुरेन्टतिर जाने, फास्ट फुड खाने, बच्चाहरू पनि चाउचाउ बिस्कुट चक्लेटहरू खाने त्यो गरिरहेछन् होइन।
हजुर
कस्तो खानेकुरा चाहिँ आम नेपालीले खाँदाखेरि स्वस्थ बन्न सकिन्छ?
अब यो आम नेपालीले भन्दा पनि समग्र हामी मानिसहरूले बुझ्नुपर्ने कुरा हो।
समग्र हजुर हजुर।
अब यो खानपान चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि जुन खानपान खाइसकेपछि आज खाएर भोलि 24 घन्टामा सर्लक्क खलास हुने खालको खानपान चाहिँ हुनुपर्छ।
राम्ररी पच्नु पर्यो।
राम्ररी आज खाएको खाना राम्रोसँग हाम्रो शरीरले के गर्छ त भन्दा खाएको खाना पाचन गरेर आफूलाई चाहिने रस सोस्छ, बाँकी भएको कस चाहिँ जसलाई हामी दिशा भन्छौँ, दिशा मार्फत बाहिर निष्कासन हुनुपर्छ। यदि त्यो निष्कासन हुन सकेन भने पेटमा फोहोर जम्मा हुन्छ, फोहोर जम्मा भएपछि त्यहाँ ढुसी लाग्छ, ढुसी लागिसकेपछि त्यो चारैतिर फैलिन्छ, त्यो चारैतिर फैलेपछि हाम्रो शरीरमा चाहिँ अब रगत मार्फत सबैतिर फैलिन्छ, जहाँ जहाँ गएर त्यो फैल्यो त्यहाँ त हामीलाई दुख्ने सुनिने समस्या आउँछ, त्यसलाई रोग भनिन्छ।
भनेपछि विभिन्न रोग उत्पन्न हुने कारण नै त्यही हो।
मूल कारण नै आहार विहार विचार नै हो।
हजुर हजुर।
अनुचित आहार विहार विचारको कारण चाहिँ रोगको कारण भयो भने रोगबाट मुक्त हुने, स्वस्थ रहने बाटो चाहिँ उचित आहार विहार विचार। अब यो उचित आहार के हो भन्दाखेरि हामीले खाँदाखेरि शरीरले अघि मैले भनिहालेँ सर्लक्क खलास हुने खानपान हुनु पर्यो। त्यसमा के के पर्छ त भन्दाखेरि सकेसम्म अहिले हामीले जति पनि हामी खान्छौँ प्रशोधित गरेका, हजुरले भनिसक्नुभयो, जुन हामी जङ्क आइटम खान्छौँ, बच्चाहरूलाई पनि हामी पसलको कुराहरू खान्छौँ, फास्टफुडहरू खान्छौँ, घरमा बनाएर खाँदैनौँ।
हजुर। उहुँ, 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 उहुँ,
स्वस्थ रहनलाई खानपान गर्न चारै धेरैतिर धाउनु नै पर्दैन, आफ्नो वरपर भएका प्राकृतिक खानपानलाई ध्यान दिए पुग्छ।
उहुँ, उहुँ, उहुँ,
हामीले दैनिक खाने खानाहरू, हामीले दैनिक लिने सागसब्जीहरू, हामीले दैनिक लिने फलफुलहरू, यी चिजहरू नै स्वस्थ रहनलाई चाहिने कुराहरू हुन्।
उहुँ, उहुँ, उहुँ,
तर अहिले हाम्रो के भइरहेछ भने हाम्रो यो समाजमा सागसब्जी र फलफुल चाहिँ एकदम न्यून, अनि अन्न र अरू प्रोटिनको लागि खाने खानपानहरू बढी हुन थाले।
उहुँ, हजुर।
चाहिने चिज कम, नचाहिने चिज बढी भइसकेपछि शरीरमा अनब्यालेन्स हुन्छ, अनि त्यसपछि समस्याको आधार बन्छ।
उम्। ए, भनेपछि आम नेपालीले जसरी खाना खान्छन् होइन, र थालमा चाहिँ अब जस्तै कार्बोहाइड्रेटको मात्रा बढी हुन्छ, रोटी अथवा भात होइन, अथवा मकैको च्याख्ला, त्यसको मात्रा चाहिँ बढी हुन्छ, सागपातहरू अलि थोरै हुन्छ।
हजुर, मात्रा भात कम हुने
त्यसलाई ठ्याक्कै उल्टाउनु पर्यो उसो भए?
भयो। सामान्यतः अहिलेको समाजमा स्वस्थ रहनुको लागि अब फाइब्रस चिजहरू सबै चिजलाई मिलाएर खानको लागि हाम्रो प्रकृति प्रेमी समूहले एउटा सूत्र ल्याएको छ, जसलाई हामी 3 बराबर आहार सूत्र भन्छौँ।
हजुर। उहुँ, उहुँ,
त्यसमा चाहिँ हाम्रो शरीरलाई चाहिने कार्बोहाइड्रेटदेखि लिएर शरीरलाई चाहिने भिटामिन मिनरल्सदेखि लिएर शरीरलाई चाहिने छोक्रा बोक्रादेखि लिएर सबैको चाहिँ एउटा प्याकेज जस्तै भनौँ न, त्यो हो।
उहुँ, हजुर।
3 बराबर आहार भन्नाले हामीले खाने अन्नहरू जति पनि अन्नहरू छन्, जस्तै भात, मकै, ढिँडो, यिनीहरू सकेसम्म प्रकृतिले जस्तो रूपमा दिएको छ।
उहुँ, हजुर।
जस्तै अहिले हामी जुन भात खान्छौँ त्यो त रिफाइन भएर सेतो भएर आइसकेको हुन्छ, त्यसमा छाला छोक्रा बोक्रा सबै निकालिसकेको हुन्छ।
हजुर। उहुँ, उहुँ।
सकेसम्म प्राकृतिक रूपमा दिएको खानालाई प्रशोधन नगरिकन नगरेको चामल, जस्तै ब्राउन राइसहरू अनि मैदाको सट्टा आँटाको चिजहरू, यी जति पनि अन्नहरू छ पूर्ण अन्नहरूबाट एक भाग, 1 पार्ट, 33%, लगभग 33% अन्नहरूबाट 33%।
हजुर, पलिस नगरेको चामल खानु पर्यो। हजुर। हजुर। एक भाग। हजुर, हजुर। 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 हजुर।
त्यसै गरी हरिया देखिने सागसब्जीहरू, अब हाम्रो समाजमा त पात भएको हरिया देखिने सागसब्जी छ, पात नभएका हरिया सब्जी छ।
हजुर। हजुर।
मान्छेहरूले प्रायः के बुझ्छन् भने पात भएका हरिया तरकारी मात्र हरिया भनेर बुझ्छन्।
हजुर।
सामान्यतः हरिया देखिने सम्पूर्ण हरिया सागसब्जीहरू पात भएकोबाट एक कचौरा, पात नभएकोबाट एक कचौरा गरेर 33% एक भाग पकाएर, र अन्त्यमा सलाद, जसलाई हामी अब गाजरहरू काँचो, यसलाई जीवन्त खानपान भनिन्छ।
उहुँ। ए, हजुर, हजुर, हजुर। ए, काँचो। हजुर। हजुर।
गाजर, स्याउहरू, फलफुलहरू, फलवर्गहरूबाट एक भाग गरेर 3 बराबर, यी 3 बराबर आहार मिलाएर सामान्यतः जहाँ सकिन्छ त्यसरी, जति सकिन्छ त्यसरी 3 बराबर आहार मिलाएर खाँदा सामान्यतः हाम्रो शरीरमा फोहोर जम्दैन।
ए, हजुर। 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 उहुँ।
आज खाएको शरीरलाई चाहिने छोक्रा बोक्रा हाम्रो यो सागसब्जी र सलादबाट 33% 33% गरेर 66% त त्यहीँबाटै गइसक्यो।
हजुर। हजुर।
त्योबाट शरीरलाई चाहिने छोक्रा बोक्रा पुग्छ र शरीरलाई मल विकारयुक्त बनाउन सहयोग गर्छ र हामी स्वस्थ रहन सक्छौँ यसरी चाहिँ।
उहुँ। हजुर। यहाँले उल्लेख गर्नुभएकोमा चाहिँ अब प्राकृतिक रूपमा खाइने खानेकुराहरू आयो होइन, कतिपय मानिसहरू नन भेजिटेरियन हुन्छन्, मांसाहारी पनि हुन्छन्, उनीहरूलाई के भन्नुहुन्छ?
हजुर, अब सामान्यतः अब मांसाहार चाहिँ प्राय मान्छेहरूले चाहिँ प्रोटिनको लागि, प्रोटिनको इन्टेकको लागि खाने गरिन्छ। तर अब यो माछा मासु अन्डा खानै नपर्ने, खानै नहुने चिज पनि होइन र खानै पर्ने चिजमा पनि पर्दैन। सकिन्छ भने यिनीहरूलाई, किनभने अरूलाई हिंसात्मक रूपमा पनि हामीले माछा मासु नखानु बेस, तर खानै परे पनि अघि मैले जुन 3 बराबर आहार भने नि त, 3 बराबर आहारमा अन्नको मात्रामा एक घटाएर, अन्नको मात्रा अलिकति घटाएर जति पिस तपाईँ लिनुहुन्छ त्यसैमा घटाएर खाँदाखेरि यसबाट हुने हानिलाई चाहिँ हामी त्यसलाई चाहिँ न्युट्रलाइज गर्न सक्छौँ।
हजुर। हजुर, हजुर। घटाएर। हजुर। उहुँ।
र अर्को कुरा अब जस्तै 3 बराबर आहार सबैले खान सक्छ कि सक्दैन भन्ने क्वेसन आउन सक्छ।
उहुँ।
जस्तै हजुरले भर्खरै भन्नुभयो मांसाहार, मांसाहार त पैसा पनि बढी लाग्छ, त्यसको सट्टामा अब हामीले फलफुल र सागसब्जीमा पैसा लगानी गऱ्यौँ भने स्वास्थ्य पनि पाइन्छ, निरोगिता पनि पाइन्छ, सजिलो हुन्छ।
हजुर। हजुर, हजुर। हजुर, हजुर। उहुँ। भनेपछि जिब्रोको स्वाद भन्दा पनि शरीरको स्वास्थ्यलाई चाहिँ ध्यान दिनु पर्यो।
मा फस्नुभन्दा शरीरको गुण ध्यान दिनु पर्यो।
यहाँ आफै पनि एकदमै स्वस्थ देखिनुहुन्छ होइन, यहाँले भन्नुभयो कि यहाँ चाहिँ अब उमेर पनि 43 वर्ष पुगिसकेको छ भनेर, यहाँको दैनिक एकचोटि बताइदिनुहोस् न।
हजुर, हुन्छ, हस्, एकदम। म चाहिँ अब 43 वर्ष हजुरले भनिहाल्नुभयो। मेरो एउटा छोरी छ 14 वर्षकी, अहिले यसरी सकाएर अब अहिले कलेज पढ्दैछिन्।
हजुर।
अब यो सामान्यतः अब यो आहार विहार विचार मिलाएर हामीले गऱ्यौँ भने चाहिँ हाम्रो यो जुन स्वस्थतालाई कायम राख्न सकिन्छ।
हजुर।
त्यसकै सायद म पनि एउटा नमुना हुन सक्छु।
हजुर, हजुर।
अहिले मेरो दैनिकी कस्तो छ भने बिहान उठ्ने बित्तिकै म सामान्यतः 4देखि 4:30मा उठिसक्छु।
हजुर। हजुर।
4:30मा उठेर आफूलाई चाहिने बिहान उठ्ने बित्तिकै लगभग 1 लिटर पानी पिउँछौँ हामी।
उहुँ। उहुँ।
त्यसपछि आफ्नो नित्यकर्म गरेपछि हामी 1 घन्टा योग व्यायाम गर्छौँ, गराउँछौँ।
हजुर।
योग व्यायाम गरिसकेपछि आफ्नो अब अफिसतिर जाने काम भइहाल्यो र खानपानमा हामी जहिले पनि यसरी नै बराबर सम्भव भएसम्म 3 बराबर आहार मिलाएर खान्छौँ।
हजुर।
यदि
जस्तो अब आम नेपालीले चाहिँ अब बिहान उठ्दाखेरि चिया कफी खाने एउटा चलन छ, त्यो चाहिँ तपाईँ प्रकृति प्रेमी समूहसँग यहाँ जोडिनु भएको छ होइन?
अहिले त्यो चलन, हजुर हजुर।
प्रकृति प्रेमी समूहका जुन अभियन्ताहरू हुनुहुन्छ, जो सदस्य हुनुहुन्छ, उहाँहरूले चाहिँ चिया कफी चाहिँ कतिको खानुहुन्छ अथवा यसलाई वर्जित गरिएको छ?
सामान्यतः हामी चिया कफी खाँदैनौँ, त्यसको सट्टामा एउटा उखान छ है, सादा पानी अमृत बराबर।
हजुर हजुर हजुर।
हामी चाहिँ पानी नै प्रयोग गर्छौँ। तर चिया कफीको मामलामा कस्तो छ भने चिया कफी भन्ने बित्तिकै यो एसिडिक हुन्छ, अनि हाम्रो शरीरलाई चाहिँ एसिडिक भन्दा पनि एल्कालाइन चिजहरू बढी चाहिन्छ नि त स्वस्थ रहनुको लागि।
हजुर। हजुर हजुर हजुर।
त्यही भएर एसिडिक चिज खाएपछि अब निद्रा नलाग्ने, टाउको दुख्ने, छाती घाँटी पोल्ने यी समस्याहरू देखा पर्छ। अब अरूलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँहरूको शरीर ठिक छ, चिया खाइसकेपछि छाती घाँटी पोल्दैन, टाउको दुख्दैन, अनिद्रा हुँदैन, यता घुस्ने उता घुस्ने समस्याहरू हुँदैन भने दिनको एकचोटि खाएर त्यस्तो समस्या हुँदैन भने खानु ठिक, अन्यथा यो चिया कफीको सट्टामा बरु ग्रिन टी अहिले आइरहेछ, ग्रिन टी यस्ता यस्ता छन्, प्राकृतिक लिँदा ठिक हुन्छ।
हजुर। हजुर। हजुर हजुर।
तर सामान्यतः चिया कफीले दूरगामी पछि गएर पित्त सम्बन्धी समस्या बढाउँछ।
हजुर हजुर। समस्या बढाउँछ। हजुर। अनि यो दिनमा कतिपल्ट चाहिँ खानपिन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मैले अघि पनि भने चाहिँ मापदण्ड शरीर, के खाने, कतिपटक खाने, के के मिसाएर खाने, के गर्दा ठिक के गर्दा बेठिक, मापदण्ड शरीर हो।
हजुर।
तर सामान्यतः हाम्रो आम नेपालीहरूले के गर्ने चलन छ भने 3 पटक खाने चलन छ। 3 पटक, अब हाम्रो कुरा गर्दाखेरि हामी 2 पटक खान्छौँ, 2 पटक
त्यो दैनिकी चाहिँ बताइदिनुहोस् भन्न खोजेको मैले।
हुन्छ। म बताइ, अब यो 3 पटक खाँदाखेरि 3 पटक खानै हुँदैन भन्ने कुरा होइन, आफ्नो कार्य आफ्नो कामको प्रकृति हेरेर, जस्तै अब एकदमै परिश्रम गरेर काम गर्नुपर्ने छ भने उसले त 4 पटकै खान पनि सकिन्छ।
हजुर हजुर। प्रकृति हेरेर हजुर गर्नुपर्छ।
अब जसले चाहिँ टेबल वर्क गर्नुपर्छ, कुनै हलचल छैन भने उसले आफ्नो शरीरको जुन प्रकृति, आफ्नो कामको त्यो हेरेर चाहिँ 2 पटक, 3 पटक वा 1 पटक त्यसरी मिलाउन सकिन्छ।
हजुर।
तर सामान्यतः हाम्रो नेपालीहरूले खाने 3 पटकको छ, 3 पटक नै खान सकिन्छ।
हजुर।
3 पटक खाँदाखेरि 2 पटक खाना खान्छौँ हामी, 1 पटक खाजा खान्छौँ। खाजालाई चाहिँ हल्का आहार गरेर 2 पटक खाना खाइदिने, त्यसरी खान सकिन्छ। अब 4 पटक खानुहुन्छ भने 2 पटक बिहान र बेलुकी, बिहान र दिउँसोको खाजा चाहिँ हल्का फलफुल खान सकिन्छ, बेलुकी र बिहान खाना खाइदिने, यसरी पनि मिलाउन सकिन्छ। तर खाएर पनि उचित खाएर हामी स्वस्थ रहन सक्छौँ, उचित चाहिँ
हजुर। अनि यो प्रायः जसो चाहिँ आजकल यो 18 घन्टा, यो कति कति घन्टा चाहिँ यो 16 घन्टा उपवास र बस्ने भन्ने एउटा चलन आएको छ होइन?
16 घन्टा उपवास। हजुर।
अनि त्यसलाई फलो गर्नु कतिको उचित हो र अनि त्यसको लागि चाहिँ बेलुका छिट्टै खानुपर्छ भनेर भनिन्छ, कति बजीसम्म चाहिँ खाइसक्नुपर्छ बेलुकीको खाना?
अब यो सामान्यतः हामीले बेलुकी चाहिँ सुत्नु 3 घन्टा अगाडि खाना खानु राम्रो। सुत्नु 3 घन्टा खाना खाँदाखेरि चाहिँ हाम्रो शरीर पनि हल्का भइसकेको हुन्छ र आरामको लागि पनि तयार भइसकेको हुन्छ।
हजुर हजुर।
त्यही भएर यो 16 घन्टाको उपवास त धेरै खानेहरूलाई चाहिँ यो पनि ठिक छ।
हजुर हजुर।
अब मान्छेहरूले अहिले के अघि पनि हामीले कुरा गऱ्यौँ, के अरे जिब्रोको लागि खानपान गरिरहेछ, शरीरको लागि होइन मनको लागि खाने गर्छन् बढी। मनलाई खाउँ खाउँ जस्तो लाग्यो हामी खाइदिन्छौँ।
हजुर।
अनि 3 पटक त के मान्छेहरू त 6-7 पटकसम्म खानेहरू देखिन्छ नि त हाम्रो समाजमा, जसको कारण अब कब्जियत हुन्छ, कब्जियतपछि मोटोपन आउँछ, मोटोपन नै सबै रोगको आधार हो।
अब जस्तो अब यो दुईटा खानपिनको बिचमा समय चाहिँ कति ग्याप हुनुपर्छ?
सामान्यतः हामीले एकपटक हेभी आहार मानौँ न, हामीले खाने खाना खाएपछि कम्तीमा 4 देखि 5 घन्टाको ग्यापिङ राख्न जरुरी पर्दछ।
हजुर हजुर।
त्यो बिचमा हामीले प्रति घन्टा एक एक ग्लास पानी मात्र पिउने, कुचु कुचु खाने बानी गर्नु।
पानी चाहिँ जस्तो पानी खानलाई पनि मानिसले कसैले चाहिँ चिसो पानी खानुपर्छ भन्छन् होइन, यो चाहिँ प्राकृतिक रूपमा नेचुरल्ली यसमा चाहिँ मिनरलहरू सबै पाइन्छ भनेर भन्छन्।
हजुर।
कतिले चाहिँ होइन उमालेको पानी सेलाएर अथवा मनतातो खानु राम्रो हो भनेर पनि भनिन्छ। यहाँहरू चाहिँ के भन्नुहुन्छ?
अब सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो विचार, हाम्रो यो कुरा चाहिँ होइन कि प्राकृतिक कुरा गर्दैछु म, होइन, यो सम्पूर्ण प्रकृतिको नियम अनुसारै हामी गर्छौँ।
हजुर।
हाम्रो विचार उसको विचार भन्ने होइन कि शरीरलाई के गर्दा स्वस्थ हुन्छ, यो अलरेडी प्रकृतिमा छ कि हामीले यसलाई मलाई मनपर्छ म गर्दिनँ, म गर्छु, मलाई मन पर्दैन म गर्दिनँ भन्दैमा यो चेन्ज हुने त हुँदै होइन।
हजुर। हजुर हजुर।
प्रकृतिमा अलरेडी हामीलाई स्वस्थ रहने नियम छ।
हजुर।
हामीले बस यति गर्नुपर्छ कि यो शरीरलाई के गर्दा अनुकूल छ त्यसलाई हामीले हाम्रो कर्तव्य चाहिँ त्यसलाई गर्दै जाने हो, त्यो नियमलाई अनुसरण गर्दै जाने हो।
हजुर।
प्राकृतिक नियम अनुसार चाहिँ सामान्यतः हाम्रो रुम टेम्परेचरको पानी पिउनु सही हो, तर पानी चाहिँ सफा हुनुपर्छ, चाहे त्यो उमालेर चिसाएको होस् होइन, चाहे सफा पानी नै होस्।
हजुर।
तर अहिलेको अवस्थामा चाहिँ उमालेर चिसो भएको पानी पनि ठिकै छ। सामान्यतः स्वस्थ व्यक्तिले यदि पाचन गर्न शरीरले क्षमता राख्दछ भने चिसो पानी पिउनु नै राम्रो हो। तर अहिलेको अवस्थामा चाहिँ मनतातो पानी त्यो चाहिँ सबैभन्दा बेस्ट।
सबभन्दा राम्रो।
हजुर, रुघा लाग्दाखेरि पनि त्यसले काम गर्छ, मुखमा राख्दाखेरि पोल्ने पनि हुनु भएन, चिसो पनि हुनु भएन।
हजुर हजुर।
धेरै पोल्ने पानीले कन्स्टिपेसन गराउँछ। धेरै पोल्ने पानी जुन पिइन्छ नि त चिया जस्तै, त्यसरी पिउँदाखेरि चाहिँ शरीरमा गर्मी बढाएर कन्स्टिपेसन गराउँछ।
कतिपयले चाहिँ यो हतारमा तातो र चिसो मिसाएर मनतातो बनाउँछ नि, त्यो चाहिँ कतिको ठिक हो?
पानी, चिसो पानी सफा छ भने तातो र चिसो मिक्स गर्दा पनि सामान्यतः केही फरक पर्दैन। तर अब चिसो चाहिँ एकदमै फोहोरै छ, तातो चाहिँ तातो छ भने त्यो गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन जान्छ।
यहाँहरूको एउटा सिद्धान्त छ UABB भन्ने होइन, उचित आहार, विहार र विचार भनेर। हामीले उचित आहारको कुरा गऱ्यौँ भर्खरै, अब उचित विहार भन्नाले चाहिँ के पर्छ?
उचित विहार भन्नाले अघि मैले भने हाम्रो शरीरले, अहिले मैले जुन हाम्रो हात हल्लिने काम, खुट्टा हल्लिने काम, शरीरले हल्लाएर जति पनि कामहरू गर्छौँ त्यो चाहिँ विहार अन्तर्गत पर्दछ। जस्तै हामी व्यायाम गर्छौँ, अब यहीँ बसेर हामीले कुरा गर्ने काम गरिरहेछौँ शरीरलाई, त्यो गरेर विहार भनेको चाहिँ अब शरीरलाई हल्लाएर गर्ने कामहरू, हिँड्ने, पढ्ने, काम गर्ने सबै पर्छ विहारमा।
उचित विहार चाहिँ त्यो भयो, अनि अनुचित विहार चाहिँ के हो?
अनुचित विचार, अब यो उचित विचारमा विहारमा अनुचित विहारमा धेरै कुरालाई ध्यान दिइराख्नु पर्दैन।
विचार विहार,
अहिले तपाईँ र म पनि बसिरहेछौँ यहाँ, बस्दाखेरि उचित विचार भन्नाले हाम्रो स्पाइनल कर्ड पछाडि छ नि, स्पाइनल कर्डको नेचर हाम्रो के हुन्छ, स्ट्रेट हुन्छ,
मेरुदण्ड चाहिँ सिधा गर्नु पर्यो।
जस हिँड्दा, बस्दा, उभिँदा, लेख्दा, अहिले हाम्रो के छ भने अहिले टिभी हेर्दाखेरि पनि कसैको ढल्केर हेर्ने बानी हुन्छ, पढ्दाखेरि निहुरेर पढ्ने बानी हुन्छ, काम गर्दाखेरि पनि हामी धेरै निहुरेर काम गर्ने बानी हुन्छ। हाम्रो मेरुदण्डको प्रकृति सिधा हुन्छ र त्यहाँबाट हाम्रो सम्पूर्ण शरीरमा चाहिँ हाम्रो नर्भहरू गइरहेको हुन्छ। यदि हामीले त्यसलाई बाङ्गो टिङ्गो गरेर जुन काम गर्दाखेरि चाहिँ त्यसले प्रभाव पार्छ र समस्या उत्पन्न हुन्छ। उचित विहार भन्नाले चाहिँ पहिलो कुरा चाहिँ मेरुदण्डलाई कुनै पनि हालतमा बाङ्गो टिङ्गो नराख्ने। तर अब कहिलेकाहीँ त हाम्रो कामको प्रकृति हेर्दाखेरि निहुरेर लेख्नुपर्ने अवस्था आउँछ, त्यस्तो बेलामा 15-20 मिनट लेख्ने, फेरि शरीरलाई एकछिन सिधा राख्ने, त्यो नम्बर 1 त्यसमा पर्छ। अरू अब बिहारमा भन्दाखेरि बिहान आफूलाई एक्सर्साइज गर्नुपर्छ, त्यसमा पनि त्यो बिहार अन्तर्गत पर्यो। खाँदाखेरि सिधा भएर खानु पर्यो, लेख्दाखेरि मेरुदण्डलाई सिधा राख्नु पर्यो, ती सबै बिहार अन्तर्गत पर्छ।
अनि उचित विचार,
अब विचार भन्नाले मन र पोजिटिभ थिङ्किङ मात्र पनि नभनौँ, मन र दिमाग लाएर जति पनि हामी सोच्छौँ, अघि मैले भनिसकेँ स्वस्थ रहने, स्वस्थ देखिने ठाउँ पनि यो शरीर नै हो, दुःख प्रकट हुने ठाउँ पनि यो शरीर नै हो, रोग देखिने ठाउँ पनि यो शरीर नै हो भने हाम्रो विचार प्रकट हुने ठाउँ पनि यही शरीर हो।
पोजिटिभ थिङ्किङ,
यो शरीर बाहेक अन्य ठाउँमा त प्रकट हुँदैन। जस्तै तपाईँलाई एकदम रिस उठ्यो अनि तपाईँ एकदम ठुल्ठुलो स्वरले कराउनु भयो भने हाम्रो अनुहार रातो रातो हुन्छ, शरीरमै प्रकट हुन्छ, मुख्य कुरा अनुहारमा प्रकट हुन्छ। त्यही भएर विचार भनेको के हो भने हजुरले प्रपर थिङ्किङ भन्नुभयो, प्रपरमा पनि प्रपर र के अरे पोजिटिभ थिङ्किङ भन्नुभयो। पोजिटिभ हुने बित्तिकै नेगेटिभ हुन्छ, त्यहाँ एउटा सिक्काको दुईवटा पाटो भन्छ। त्यही भएर पोजिटिभ नेगेटिभ भन्दाखेरि पनि प्रपर उचितमा जानु पर्यो। के गर्दा अनुहारमा अनुहार अँध्यारो हुँदैन, आफ्नो शरीरलाई अप्ठ्यारो, जुन विचारले तपाईँलाई अप्ठ्यारो गराउँछ, मनमा एकदम भारी गराउँछ, एकदम अनुहार अँध्यारो गराउँछ, ती विचार अनुचित भए। जुन विचारले तपाईँको अनुहार एकदम उज्यालो हुन्छ, तपाईँको अनुहारमा जहिले पनि स्माइल हुन्छ, शरीर हल्का हुन्छ, ती विचारहरू सजिलो भए। यसरी चाहिँ छुट्याउन सकिन्छ।
भनेपछि यो जुन यहाँले उल्लेख गर्नुभयो अथवा यहाँको प्रकृति प्रेमी समूहले अपनाएको जुन यो सिद्धान्त छ उचित आहार, विहार र विचार, यति कुरालाई अवलम्बन गर्न सकेको खण्डमा मानिस रोगी हुँदैन।
सामान्यत सबैले गर्नुपर्ने, सम्पूर्ण व्यक्ति स्वस्थ, निरोग र आनन्दित रहन सकिन्छ। त्यो भनेको मूल मन्त्र उचित आहार, विहार, विचार, यो सबैले गर्नुपर्ने। आफ्नो स्वास्थ्यको जिम्मेवारी आफैले लिनुपर्ने। जब आफ्नो स्वास्थ्यको जिम्मेवारी आफै लिन्छ, हरेक व्यक्ति स्वस्थ हुन सकिन्छ। हरेक व्यक्ति स्वस्थ भइसकेपछि हाम्रो देश समृद्ध हुन त टाइमै लाग्दैन। स्वस्थ शरीरले हाम्रो विचार ठिक हुन्छ। हामीले एउटा यो के उखानहरू सुन्ने गरेका छौँ नि त नि, जस्तो आहार उस्तै विचार, जस्तो खाना उस्तै ओजन। हामीले जुन खाना खान्छौँ त्यही खानाले हाम्रो शरीरको आकृति बन्छ, शरीरको जुन हाम्रो बनावट बन्छ, त्यही खाना पाचन भएर रगतमा मिसिएर सबैतिर जान्छ, त्यस्तै विचार बन्छ। त्यही भएर खाना ठिक भइसकेपछि, स्वस्थ भइसकेपछि मानिसको विचार ठिक हुन्छ। विचार ठिक भइसकेपछि एक आपसमा प्रेम सद्भाव पैदा हुन्छ। एक आपसमा प्रेम भइसकेपछि झैँ झगडा हुँदैन। अनि स्वस्थ समाज, स्वस्थ देश, स्वस्थ राष्ट्र निर्माण हुन सहयोग पुग्छ। त्यही भएर हामी सबैको एउटै दायित्व के भने सबैको कर्तव्य चाहिँ आफू पनि स्वस्थ रहने र अरूलाई पनि स्वस्थ रहन प्रेरित गर्दै हाम्रो देशलाई, अब हाम्रो राज्यले पनि भनिरहेछ नि निरोगी नेपाल हामी त्यो गर्दैछौँ भनेर, निरोगी नेपालमा हामी सहभागी हुन सक्छौँ। त्यसको लागि एउटै कुरा आफू स्वस्थ रहने। स्वस्थ कसरी हुने भन्दाखेरि उचित आहार, विहार, विचार गरेर।
हजुर, हस्, धेरै धेरै धन्यवाद रामदेवीजी यहाँलाई। यहाँले हाम्रो स्टुडियोमा आएर एकदमै सरल भाषामा हाम्रा दर्शकहरूलाई कसरी स्वस्थ रहन सकिन्छ मानिसले धेरै कुरा सुनिराख्नु पर्दैन, धेरै कुरातिर लाग्नु पर्दैन। एउटा सिम्पल भाषामा चाहिँ यहाँले बताइदिनु भयो हाम्रो आम दर्शकलाई मानिस कसरी स्वस्थ रहन सकिन्छ र उचित आहार विहार र विचारको महत्त्व के रहेको छ भन्ने बारेमा पनि हाम्रो स्वस्थ समाजमा स्वस्थ समाजका लागि यहाँले सन्देश दिनुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि अब अघि पनि मैले भने यहाँ बोल्नको लागि समय दिनुभयो शोभा श्रेष्ठ दिदी र सम्पूर्ण टिमलाई, नेपाल टेलिभिजनलाई म प्रकृति प्रेमी समूहको तर्फबाट र म आफ्नै व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सबैलाई एउटै कुरा फेरि पनि भन्न चाहन्छु, स्वस्थ नेपाल निर्माणमा सबैले आफ्नो कर्तव्य निर्वाह गरौँ, स्वस्थ रहौँ, आफू पनि स्वस्थ रहौँ र अरूलाई पनि स्वस्थ रहन प्रेरित गरौँ। यति भन्दै म बिदा हुन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ रामदेवी महर्जनसँग। उहाँ प्राकृतिक चिकित्सक हुनुहुन्छ र उहाँले हामीलाई कसरी मानिस सजिलैसँग स्वस्थ बन्न सक्छ भन्ने एउटा राम्रो सन्देश दिनुभएको छ। यसका साथै यही सन्देशका साथै आजको कार्यक्रमको समय यही नै सकिन्छ। हवस् त, नमस्कार।